नमः सभापति। दर्शनशास्त्रको यो प्रसङ्ग अघि हाम्रो सुशीलजीले भने जस्तै किसिमले हाम्रो शिक्षा नीति, समाज नीति त्यस्तै किसिमले अगाडि बढ्ने अवस्था हुने हो भने के थाहा अझै पनि धेरै विकासका सम्भावनाहरू बाँकी छन्। अहिलेसम्म वैज्ञानिकहरूले जति गरे हाम्रा अथाह ज्ञान भण्डारको तुलनामा त्यो नगण्य छ। जसरी आकाश अत्यन्त विशाल हुँदाहुँदै पनि अत्यन्त सूक्ष्म छ, त्यस्तै अझै पनि धेरै सम्भावनाहरू छन्। त्यस भएर अध्येताहरूका लागि निराश हुने अवस्था छैन। अहिलेसम्म भएका वैज्ञानिक अध्ययनभन्दा अझै धेरै अध्ययन गर्न सक्ने अवस्था छ। त्यसले गर्दा अध्ययनको फाँटो अझै फराकिलो छ, त्यसमा डराउनु पर्ने कुरो छैन। भत्कादियो ल छुट्यो भन्नुपर्ने केही कुरा छैन। र म एकदम छोटोमा यहाँ चाहिँ म खास गरी तिनवटा कुरा मात्रै भन्छु। सत्य, तथ्य र कथ्य, यी तिनवटा कुरा हाम्रा मूल चुराका कुरा छन्। किनभने सत्य भनेको वेद हो, जो कहिल्यै पनि विकृत हुँदैन, सदा एकनाश रहन्छ। वेद अर्थात् ज्ञान, ज्ञान कहिल्यै विकृत हुँदैन, सदा एकनाश रहन्छ, अविनाशी रहन्छ। त्यो सत्य हो। त्यो सत्यमा आधारित रहेर हामी जे जे डाटाहरू पेस गर्छौँ त्यो तथ्य हो। र त्यो सत्यमा आधारित भएर डाटाहरू पेस गर्दाखेरि बुझाउनको लागि जुन शैली प्रयोग गरिन्छ त्यो चाहिँ कथ्य हो। यो तिनवटा चिजमा हाम्रा पूर्वीय दर्शन सबै समेटिएका छन्। त्यो के हो त भन्दाखेरिमा सत्य वेद हो भनेदेखि कथ्य चाहिँ उपनिषदसम्म आइपुग्छ। उपनिषदसम्मको जुन अध्ययन हो त्यो चाहिँ तथ्यको कुरा हो। त्यहीँनिर हामीले चाहिँ दर्शनका कुरा गर्छौँ, सृष्टि चक्रका कुरा गर्छौँ र त्यो दर्शनसँग जोडेर आएको वैज्ञानिक पक्ष छ त्यसको कुरा गर्छौँ। यो सबै चाहिँ हाम्रो चाहिँ वेददेखि लिएर उपनिषदसम्म आइपुग्दाखेरिमा हामी विज्ञानका कुरा गर्ने हैसियत राख्ने अवस्थामा त्यहाँ पुग्छौँ। अब जब हामी तथ्यतिर आउँछौँ, हामीले भनेको सत्य बुझ्नको लागि तथ्य पेस गर्ने क्रममा सिधासिधी भन्दाखेरि कुरो बुझिएन, त्यसलाई बुझाउनु पर्यो। भनेदेखि कथ्य शैली लोक भाषामा या लोक चाहिँ ज्ञानमा, लोककथामा कसरी चाहिँ हामीले बुझ्न सक्छौँ त्यो किसिमले प्रस्तुत गर्ने जुन शैली छ हाम्रो पुराण आदिको जुन परम्परा छ त्यो चाहिँ कथ्य शैलीमा आउँछ। त्यस भएर हामीले कहिल्यै पनि वेद मात्रै अकाट्य हो, त्यसपछि शिथिल हुँदै हुँदै गए पुराण त केही पनि होइन भन्ने खालको मानसिकता आजकल देखिन थालेको छ। यो नितान्त भ्रम हो। किनभने त्यो हामीलाई बुझाउने शैलीको रूपमा चाहिँ हाम्रा पुराण आदिहरू आएका छन्। र जहाँसम्म वेद प्रणिहितो धर्म यधर्मस्तद् विपर्यय, वेदले भनेका कुरा जहाँसम्म चाहिँ प्रमाणित हुन्छन् या वेदानुकूलित जहाँ व्याख्या हुन्छ त्यो सबै वेद हो। त्यस भएर हामीले वेददेखि लिएर आजसम्म जति पनि हाम्रा पूर्वीय दर्शनमा भएका अनन्त अध्ययनहरू छन् ती सबै वेद नै हुन्। अहिले एकदमै प्रष्ट रूपमा र समाजमा समस्याको रूपमा उपस्थित भएको के छ भने कसले वेद पढ्न हुने र कसले नहुने। र अहिले भर्खरै कर्मकाण्डको विषयमा तराईमा कर्मकाण्ड गराउँदै गरेको बाहुन चाहिँ यो चाहिँ फलानु जात पऱ्यो भनेपछि टाप कस्यो भनेर छापछाप्दै चाहिँ अहिले संसारमा आइरहेको छ। हरेक मान्छेले सबै एउटै हुन चाहने चाहना त हुनसक्छ, तर हरेक मान्छेको पृथकता फरकपन हुन्छ। त्यो फरकपनमा नै उसको स्वत्व हुन्छ। कुनै मान्छे चाहिँ राजनीतिमा प्रवेश गर्यो भने अर्को मान्छे चाहिँ शिक्षामा प्रवेश गर्न सक्छ, अर्को मान्छे व्यापारमा प्रवेश गर्न सक्छ। तर सबै मान्छे राजनीतिमा जाने हो भने अनि बाँकी काम कसले गर्ने? भनेपछि यहाँ के भयो भने हरेकले वेद पढ्नुपर्छ भन्ने जुन कुरा छ नि, त्यो प्रसङ्ग हाम्रो दर्शनसँग जोडेर आउँदाखेरिमा चाहिँ जसले जुन ठाउँमा जे योग्यता राख्छ त्यो पढ्छ र त्यस अनुसारको कार्यान्वयन गर्छ। र वेदानुकूलित हामीले जुन अन्तिम समयमा आउँदाखेरिमा चाहिँ जे जस्तो जान्न सक्दछौँ त्यो पनि पढ्ने मान्छे चाहियो नि त कोही। त्यसो भएर सबैलाई सर्वजातीय र सर्व स्थलीय र सबै किसिमको अवस्थामा हाम्रा वैदिक परम्परा जहाँ पनि जसले पनि अध्ययन गरिरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ र त्यो नै हाम्रो विशालता हो। त्यसो सबैको लागि पुग्ने गरी हाम्रा पूर्वीय दर्शनमा यति धेरै दार्शनिक सिद्धान्तहरू छन् जसको अध्ययन हामीले अहिले कसैले गरेका छौँ भने बोक्रे रूपमा गरेका छौँ, त्यसको सूक्ष्म अध्ययन गरेका छैनौँ। किनभने अघि कुरो उठ्यो
पहिला नै स्पेसलाइज रहेछ।
ब्रह्म सत्य जगत मिथ्या,
पहिला नै स्पेसलाइज रहेछ।
विभेद गरियो भने हामीले ब्रह्मलाई अलग र संसारलाई अलग गरियो भने पो त्यो हो त। तर जब हामीले ब्रह्ममय जगत भन्यो भने अनि कहाँ त्याज्य छ त? यो सृष्टि सम्पूर्ण संसार हामी जति छौँ, यो चाहिँ भौतिकदेखि लिएर हामी सम्पूर्ण जीव प्राणीहरू सबै चाहिँ यहाँ ब्रह्ममय छौँ भनेदेखि त्याज्य कहाँ भयो त? कहाँ छ त दुःख? दुःख त छैन। जब हामीले आफै दुःख भोग्ने गरी कर्म गर्छौँ अनि पो दुःखी हुन्छौँ त। तर त्यही सम्पूर्ण ब्रह्ममय जगतलाई हामीले वास्तवमा हाम्रो यो आफ्नो यो मै हो भन्यो भने त कहाँ छ त दुःख? त्यस भएर सृष्टि संसार दुःखमय होइन, त्यसलाई हामीले आफ्नो दुर्बुद्धिका कारणले र दुष्कर्मका कारणले दुःखमय बनायौँ। त्यो खालको दुर्भाग्य नहोस् र सदा हामी सुखमय बन्न सकौँ भन्ने हाम्रो पूर्वीय दर्शनको निचोड हो। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।